सबैलाई जय मसीह। यो 2021 सालको पहिलो सेवा, त्यस कारणले तपाईँलाई विशेष म र मेरो परिवारको तर्फबाटको शुभकामना पनि छ। अनि तपाईँहरू सबैलाई परमप्रभु परमेश्वरले धेरै धेरै आशिष दिउन् यो सम्पूर्ण नयाँ सालमा। र अहिले जो जति यहाँनिर हुनुहुन्छ तपाईँहरू सबैलाई पनि परमेश्वरले धेरै आशिष दिउन्। यो साल नयाँ साल तपाईँहरू सबैका निम्ति परमेश्वरले चलाउने र धेरै आशिष दिने मात्र नभइकन परमेश्वरमा बढ्ने सालको रूपमा पनि अगाडि जाओस् भन्ने मेरो प्रार्थना सहितको सबै यहाँ उपस्थित र घर घरमा बसेर अनलाइनको सेवा लिइराख्नुभएकाहरूलाई पनि सबैलाई स्वदेश विदेशमा जो जति जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सबैलाई पनि हार्दिक शुभकामना छ। र परमप्रभु परमेश्वरले तपाईँहरूको व्यक्तिगत जीवनमा, स्वास्थ्यमा, परिवारमा, पेसा, व्यवसाय सम्पूर्ण कुराहरूमा प्रभुले प्रशस्त प्रशस्त आशिष दिउन् भन्ने मेरो प्रार्थना सहितको शुभकामना छ। र आज हामी यही लाइनमा उभिएर परमेश्वरको वचनबाट हेर्दैछौँ। त्यस कारणले हजुरहरू सबैले मनमा हृदयमा प्रार्थना गर्दै आज जे आउँछ त्यो मेरो लागि आउँछ, यो मेरो लागि हो भनेर तपाईँले प्रार्थना सहित आफ्नो हृदयलाई तयार गर्नुहोस्। अनि त्यसभन्दा अगाडि अलिकति दूरी कायम गरेर बस्दिनु हुनलाई पनि अनुरोध गर्छु। मास्क नफुकालिदिनु होला। यहाँ सेवा हलमा बस्नु हुँदाखेरि मास्क चाहिँ लगाइ नै राख्नु होला है त, कसैले पनि नफुकालिदिनुहोस् कृपया। यो भिडभाड भएको हुनाले हुन त त्यति साह्रो भिड त छैन, तैपनि सबैले मास्क लगाइदिनु होला है। कतिले लाउनु भएको रहन्छ, आफ्नो सुरक्षा हो। अनि हजुरहरूलाई जानकारी मैले गराउनु पर्छ, यो हामीले यो खालको सेवा गर्नको लागि जोखिम उठाइराखेका छौँ। त्यस कारणले यो कुरा पनि बुझ्नु भएर आफ्नो र आफ्नो परिवारको सुरक्षा गर्नको निम्ति आफै व्यवस्थित हुनुहोस्। ल, अब आज हामीले हेर्न लागेको कुरा चाहिँ के छ, प्रभुले मलाई मण्डलीलाई बताउनको निम्ति, तपाईँ प्रभुका जनहरूलाई बताउनको निम्ति मेरो हृदयमा राखिदिनु भएको कुरा चाहिँ जे छ त्यही कुरा म बताउँदैछु। अनि म पनि प्रार्थना गर्दै थिएँ, प्रभु मलाई यो नयाँ सालमा कसरी तपाईँ अगाडि बढाउन चाहनुहुन्छ, मेरो परिवारलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ, र मलाई यो मण्डलीमा नेपाली सुसमाचार मण्डलीमा दिनुभएको सेवाकालाई कसरी अगाडि बढाउन चाहनुहुन्छ मलाई देखाउनुहोस् भनेर। अनि मेरो मण्डलीलाई पनि मैले यही कुरा सिकाउनु, बताउनु, बुझाउनु पर्छ। त्यस कारणले यो कुरा मलाई देखाउनुहोस्, बताउनुहोस्, बुझाउनुहोस् भनेर प्रार्थना गर्दै हिजो अब 21 सालको पहिलो दिन, त्यस कारणले प्रभुको वचन पढिराखेको थिएँ यही प्रार्थनाको हृदयमा लिएर। अनि परमेश्वरले जे कुरा देखाइदिनु भयो त्यही कुरा म तपाईँहरू समक्ष प्रार्थना सहित राख्नको निम्ति आएको छु। त्यस कारणले गर्दा तपाईँहरूले नसोच्नुहोस् यो मेरो दिमागबाट आएको कुरा, यो मेरो मनबाट आएको कुरा होइन, यो परमेश्वरबाट तपाईँहरूको निम्ति परमेश्वरले नै ल्याउनु भएको कुरा हो। त्यस कारणले हजुर हरेकले यो कुरा निश्चयताका साथ बुझ्नुहोस्, परमेश्वरले यो मेरो लागि दिनुभएको हो भन्ने कुरा। त्यस कारणले म आज जे कुरा सुन्दैछु मेरो व्यक्तिगत विश्वासी जीवनको वर्षभरिको लागि यो खजाना, खुराक, आत्मिकी ऊर्जा हुन्छ। अनि मेरो परिवार, पेसा, व्यवसायको लागि पनि यो वर्षभरिको लागि परमेश्वरको मार्गनिर्देशन हो भन्ने कुरालाई तपाईँहरूले बुझिदिनुहोस् भन्ने मेरो प्रार्थना सहितको यो आग्रह अनुरोध छ। अब हामी बिस्तारै अगाडि बढ्दै जाउँ। यो बिस्तारै अगाडि बढ्दै जाने क्रममा हामी तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने नयाँ सालको दिनमा धेरै मानिसहरूले धेरै खालको अठोट गर्छन्, प्रतिज्ञा गर्छन्, न्यू इयर रिसोल्युसन। अनि कसै कसैले बडा अचम्मको प्रतिज्ञा पनि गर्दा रहेछन्, हाँस उठ्दा हाँस उठ्दा प्रतिज्ञाहरू पनि, म यो वर्षमा यसो गर्छु, म यो वर्षमा त्यसो गर्छु भनेर विभिन्न खालका प्रतिज्ञाहरू गर्दा रहेछन्। तर तपाईँ, म, हामी सबै परमेश्वरका मानिसहरू, प्रभुले चुन्नुभएका प्रभुका जन, प्रभुका छोराछोरीहरू हामीहरू भएको हुनाले हामीहरूले परमेश्वरलाई महिमा पुग्ने, परमेश्वरको वचन अनुसारको तपाईँको व्यक्तिगत जीवन, परिवार, पेसा, व्यवसायमा आशिष आउने र तपाईँको मण्डलीमा परमेश्वरलाई आशिष ल्याउने प्रतिज्ञा अठोट चाहिँ तपाईँले के गर्नुहुन्छ त?
त्यो चाहिँ हाम्रो आजको कुरा हो, पहिलो कुरा। अनि दोस्रो कुरा, संसारका धेरै मान्छेले आज नयाँ सालको पहिलो दिनमा, हिजो हो खासमा, सेवा चाहिँ आज हो, यो सालको पहिलो, अनि थुप्रै खालका अठोटहरू, प्रतिज्ञाहरू अनि प्रार्थनाहरू गर्छन्। प्रभु म यो सालमा यस्तो गर्छु, प्रभु म यो सालमा त्यस्तो गर्छु, यस्तो गर्छु, दुनियाँभरको लिस्ट बनाउँछन्। तर आज तपाईँ नि मैले बुझ्नुपर्ने कुरा के छ भने अठोट गर्नु र प्रतिज्ञा गर्नु मात्रै सब थोक चाहिँ होइन। ध्यान दिएर सुन्नुहोस्, अठोट गर्नु प्रतिज्ञा गर्नु मात्रै सब थोक होइन। तपाईले जे गर्नको निम्ति प्रतिज्ञा गर्नुहुन्छ प्रभुसँग, अठोट गर्नुहुन्छ, त्यसको लागि तपाईँ कतिको लागि पर्नु भएको छ, कतिको आफूलाई समर्पित गर्नुभएको छ, कतिको तपाईँ त्यसको निम्ति भनेर जिउनुहुन्छ, त्यसले चाहिँ फरक पार्छ। अठोटले मात्रै फरक पार्दैन। तपाईँहरू थुप्रै यहाँ हुनुहुन्छ, म पनि छु। हामीले पनि विगतका सालहरूमा थुप्रै अठोटहरू गऱ्यौँ नयाँ सालको पहिलो दिनमा, अनि त्यो अठोट अनुसार भएको छ त? तपाईँहरू प्राय सबैले भन्नुहुन्छ हुन्न, छैन, भएको छैन। हो, त्यो किन भएन भन्दा प्रतिज्ञा र अठोटले मात्रै केही पनि गर्दैन। तपाईँले जे प्रतिज्ञा र अठोट गर्नुहुन्छ सोही अनुसार त्यसैको निम्ति जिउनु भएको छ कि छैन, त्यसैको निम्ति लागि पर्नु भएको छ कि छैन, त्यसैको निम्ति समर्पित भएर अगाडि बढ्नु भएको छ कि छैन, त्यसैको निम्ति तपाईँले मेहनत गर्नुभएको छ कि छैन, त्यसैको निम्ति तपाईँले प्रार्थना सहित आफ्नो धारणा, दृष्टिकोण, व्यवहारलाई बदल्नु भएको छ कि छैन, अनि त्यसैको निम्ति म जिउँछु र यो पुरा गरेरै छोड्छु भनेर तपाईँ अगाडि बढ्नु भएको छ भने तपाईँको अठोटले काम गर्छ, नत्र भने गर्दैन, गर्दैन। यो बिहानको तुवालो जस्तो हुन्छ तपाईँको अठोट र प्रतिज्ञा। बाक्लो देखिन्छ, वर 10-8 मिटरको कुरा पनि देख्दैन, तर एकछिनपछि कहाँ हराउँछ, हराउँछ। आज धेरैको अठोट र प्रतिज्ञाहरू त्यस्तै तुवालो, बिहानको तुवालो जस्तो भएको छ। किन? किनभने त्यही अनुसार आफ्नो धारणा, दृष्टिकोण, व्यवहारलाई बदल्दैनन्, मुखको मात्रै त्यो प्रतिज्ञा गर्छन्, अठोट गर्छन्। त्यस कारणले तपाईँले धारणा, दृष्टिकोण, व्यवहारलाई पनि बदल्नु पर्यो अनि त्यसैको लागि लागि पर्नु पर्यो। अनि यो क्रममा प्रार्थना गर्दै जाँदाखेरि प्रभुले मलाई जुन खण्ड देखाउनु भएको छ, जुन खण्डबाट सिकाउनुको लागि प्रभुले मलाई अगुवाई गर्नुभएको छ, त्यही खण्ड म अहिले तपाईँहरू समक्ष चाहिँ प्रस्तुत गर्दैछु। त्यस कारणले तपाईँहरू सबैले यो भजन सङ्ग्रहको पुस्तकलाई पल्टाउनको लागि म आग्रह गर्दैछु। 43 भजन सङ्ग्रह 43 पल्टाउनुहोस् अनि यही खण्डलाई हामीहरू पढेर अगाडि बढ्नेछौँ है त। भजन सङ्ग्रह 43 पल्टाउनु होला अनि त्यसको भजन सङ्ग्रह 43 को तेस्रो पदलाई हामी पढ्छौँ। अनि यो 43 पद यति ठुलो, यति महत्त्वपूर्ण, यति गह्रौँ कुरा र यति एकदमै ठुलो कुरा यहाँनिर लेखिएको छ कि जसलाई हामीले चुकायौँ भने हामीहरूको आजको परमेश्वरको उपस्थितिमा गर्ने अठोट र प्रतिज्ञाको कुरा मात्र होइन, यहाँ लेखिएको परमेश्वरको वचनलाई हामीले पालन गरेनौँ र त्यस अनुसार जिएनौँ, अगाडि बढेनौँ भने हाम्रो वर्षभरिको जीवन त के बाँकी जीवन पनि खेर जान्छ, बाँकी जीवन पनि खेर जान्छ। अब त्यहाँ के लेखिएको छ त? यहाँ मैले तपाईँहरूको ध्यान आकर्षण गर्नका लागि रङ्गी बिरङ्गी बनाएर ल्याएको छु। त्यसका साथै अनि यसको विभिन्न अर्थ महत्त्व छ, विभिन्न कुराहरूको विभिन्न सन्दर्भमा विभिन्न अर्थ छ। त्यस कारणले हामी पढौँ, प्रार्थना गरौँ अनि अगाडि बढौँ। तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्। बडा ध्यान दिएर सुन्नुहोस् है, असाध्यै गहिरोसँग सुन्नुहोस्। शब्द शब्दको गहिरो धेरै धेरै गह्रौँ गह्रौँ अर्थ यहाँनिर छ। तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्। म फेरि पढ्दैछु किनभने असाध्य ठुलो कुरा यहाँ छ। तपाईँको ज्योति र तपाईँको सत्यता है त पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन्, तिनले नै मलाई तपाईँको पवित्र पर्वतमा त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज यो खण्डबाट प्रभु तपाईँहरू प्रत्येक हरेक एक एक व्यक्तिसँग बोल्न चाहनुहुन्छ।
अनि जो जतिले आजको परमेश्वरको सन्देश पवित्र आत्माको प्रेरणाबाट आउँदैछ, तपाईँ म यो प्रभुको सन्देशलाई, प्रभुको वचनलाई लिएर त्यो अनुसार जिउँछु भनेर जसले अठोट गर्नुहुन्छ अनि त्यो अनुसार आफूलाई आफ्नो हृदय खोलेर तयार पार्नुहुन्छ, उहाँहरूको हृदयमा काम गर्नुहुन्छ। अनि सुन्नको लागि मात्रै सुनिदिनु भएको छ, क्रिस्चियन भएको कारणले चर्चमा जानुपर्छ भन्ने हिसाबले मात्रै चर्चमा आउनु भएको छ, तर तपाईँले आफ्नो हृदय बन्द गरेर आउनु भएको छ भने तपाईँको हृदयमा परमेश्वरको वचनले काम गर्दैन। त्यस कारणले पवित्र आत्माले भन्नुहोस्, प्रभु म मेरो हृदय खोल्छु, मेरो जीवनमा आउनुहोस्, मेरो हृदयमा काम गर्नुहोस् र म आज जे सुन्छु सोही अनुसार म वर्षभरिको जीवन जिउँछु। अनि तपाईँसँग प्रभु बोल्नुहुन्छ। परमेश्वर पिता हामीसँग बोल्नुहोस्। वचन तपाईँको, मण्डली तपाईँको, अनि हरेक प्रत्येक जो जो यहाँ उपस्थित हुनुहुन्छ ख्रिस्ट येशू प्रभुको रगतद्वारा तपाईँले किन्नु छान्नु उद्धार मुक्ति दिनुभएको हुनाले सबै लोकहरू तपाईँ परमेश्वरका मानिसहरू, यो मण्डली तपाईँको प्रभु। त्यस कारणले तपाईँका मण्डलीका तपाईँले बोलाइ चुन्नु भइकन छानेर ल्याउनु भएकाहरू प्रत्येकसँग तपाईँ भित्र हृदयसम्म पुग्ने गरेर तपाईँको महिमाको निम्ति पवित्र आत्माको प्रकाशद्वारा बोल्नुहोस्। र तपाईँ परमेश्वरले यो साल प्रत्येक तपाईँका छोराछोरीहरू उहाँहरूको परिवारमा अनि उहाँहरूले गरिराख्नु भएको पेसा, व्यवसाय, आय आम्दानीको हरेक स्रोतमा आशिष दिनुहोस्। जो जतिले आशिष पाउन चाहनुहुन्छ, हे प्रभु उहाँहरूलाई यो वचनको शिक्षामा उभिन र सोही अनुसार अगाडि बढ्न अनुग्रह गर्नुहोस् भन्दै सबै मण्डली मिलिकन आफ्नो आफ्नो हृदय खोली प्रार्थना चढाउँछ यीशु प्रभुको नाउँमा, आमेन। हरेक कुराहरूको मानिसहरूले आफ्ना आफ्नै तर्फले आफ्नै आफ्नै तरिकाले व्याख्या गर्छन्, आफ्ना आफ्नै बुझाइ हुन्छन्, आफ्ना आफ्नै पर्सेप्सन भन्छन्, आफ्ना आफ्नै खालको बुझाइ हुन्छन्। तर तपाईँ परमेश्वरका छोराछोरीहरू हुनुभएको हुनाले तपाईँ म प्रत्येक परमेश्वरका जनहरू, प्रभु येशूले किन्नु भयो, प्रभु येशूको रगतले किनिएकाहरू, पवित्र आत्माले छाप लगाइएकाहरू, परमेश्वरको घरमा लैजानुको निम्ति तयार पार्नुभएकाहरू मात्र यहाँ हुनुभएको हुनाले हामीले हाम्रो बुद्धिले, हाम्रो विचारले, हाम्रो ज्ञानले, हाम्रो पढाइले, हाम्रो सोसियल मिडियाले, हाम्रो टिभीले, हाम्रो पत्रपत्रिकाले तपाईँलाई हामीलाई के भन्छ त्यो कुरा होइन। यहाँनिर स्पष्ट रूपमा बुझ्नुहोस्, दुईवटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यो चाहिँ के हो भने आज हामी जिउनु पर्ने तरिका चाहिँ कसरी भने परमेश्वरको ज्योति जो उहाँले प्रकट गर्नुभएको छ त्यो अनुसार जिउनु पर्छ। अनि तपाईँले हामीले बुझे अनुसारको कुरा होइन। आज तपाईँले विभिन्न खालका पुस्तक पुस्तिकाहरू पढ्नुभयो, विद्वानहरूद्वारा लिखित किताबहरू पढ्नुभयो भनेदेखि उनीहरूले इन्लाइटमेन्टको कुरा गर्छन्, नयाँ नयाँ यो दर्शनहरूका कुरा गर्छन्। तर आज तपाईँ अनि म प्रभुका मानिसहरू भएको हैसियतले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको ज्योतिको बाटोमा हामी हिँड्न तयार हुनुपर्छ। हामी यो कुरालाई हेर्छौँ लास्टमा गएर। अनि यहाँ दोस्रो कुरा, परमेश्वरको सत्यतामा जिउन सिक्नुपर्छ। तपाईँ अनि मलाई के हो सत्यता, यो चाहिँ सत्य हो जस्तो लाग्छ भन्ने हाम्रो फिलिङको आधारमा जिउने होइन। मैले जे कुरा बुझेको छु त्यसको आधारमा जिउने होइन। मलाई जे सत्य जस्तो लाग्छ त्यसको आधारमा जिउने होइन, तर परमेश्वरको सत्यता अनुसार जिउनु पर्छ। त्यसकारण यहाँनिर प्रार्थना गर्दा यहाँ प्रार्थनाको भाषा छ। यो तेस्रो पदमा तपाईँले पढ्नुभयो भने तपाईँको ज्योति र तपाईँको सत्यता पठाउनुहोस्, प्रार्थनाको भाषा छ, हो कि होइन? हो, आज तपाईँ अनि मैले त्यही कुरा बुझ्नुपर्छ। त्यसकारण यो खण्डलाई हेर्दै यहाँनिर थुप्रै कुराहरू छन्, धेरै कुराहरू छन् यहाँनिर। अनि यी कुराहरूलाई तपाईँले सुन्नु मात्रै भयो भने तपाईँ आशिषित हुन सक्नुहुन्न, हुनुहुन्न। तपाईँले सुनेर पालन गर्नुभयो भने बल्ल आशिषित हुनुहुन्छ। त्यस कारणले हामी एक एक गर्दै बिस्तारै यसलाई हेर्दै जान्छौँ। त्यस कारणले ध्यान दिनुहोस् र राम्रोसँग बुझ्नका लागि तपाईँ बडो ध्यान केन्द्रित गरेर सुन्नुहोस्। यहाँ परमेश्वरको उपस्थिति छ अनि यो परमेश्वरको वचन हो, अनि यो परमेश्वरको वचन तपाईँको निम्ति आउँदैछ। त्यस कारणले यो खण्ड अनुसार तपाईँको नयाँ सालको परमेश्वरको निम्तिको अठोट के छ, प्रतिज्ञा के छ, अनि तपाईँले जे प्रतिज्ञा अथवा अठोट गर्नुभएको छ, जुन रिसोल्युसन मनमा सोच्नु भएको छ, के त्यो परमेश्वरको वचनमा आधारित छ? के त्यो परमेश्वरको महिमा हुने खालको छ? के तपाईँको विश्वासी जीवन, तपाईँको आत्मिक जीवन, तपाईँको पारिवारिक जीवन, तपाईँ एउटा विश्वासी उद्धार पाएको आत्मिक जन भएको हैसियतले तपाईँले सञ्चालन गरिराख्नु भएको पेसा, व्यवसाय, व्यापार, जागिरमा परमेश्वरको महिमा हुने किसिमले किसिमको तरिकाले तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि छैन, यी दुई चारवटा मापदण्डहरूलाई पनि तपाईँले विचार गर्नुपर्छ। भनेदेखि यहाँ भजनकर्ताले चाहिँ कसरी प्रार्थना गर्यो त, मैले तपाईँलाई छनक दिइसकेको छु। भजनकर्ताले के भनेर प्रार्थना गर्यो? भजनकर्ताले गरेको प्रार्थनाको भाषालाई हेर्नुहोस्, अनि त्यसबाट तपाईँ हामी हरेकलाई अवश्य पनि दह्रो रूपमा चुनौती मिल्छ। भजनकर्ताले के भनेर प्रार्थना गर्छ? हे प्रभु, म मेरो इच्छा अनुसार जिउँदिन। हे प्रभु, मेरो शिक्षा अनुसार म जिउँदिन। हे प्रभु, मेरो ज्ञान अनुसार म जिउँदिन। हे प्रभु, मैले पढेको कुरा अनुसार म जिउँदिन। हे प्रभु, यो टिभीले, पत्र पत्रिकाले, समाचारले, संसारले जे भन्छ त्यो अनुसार म जिउँदिन। त्यसकारण यो भजनकर्ताले के भन्छ? तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन्। तिनैले तोकेर भनेको छ, याद गर्नुहोस् है, तिनैले मलाई डोर्याउनुहोस्। आज तपाईँको प्रार्थना के छ? तपाईँको प्रार्थना के छ? तपाईँको प्रतिज्ञा कस्तो छ? तपाईँको अठोट के छ? मेरो फिलिङ्सले मलाई डोर्याउनुहोस्, मलाई जे गर्दा मलाई सन्तुष्टि मिल्छ, जे गर्दा मेरो शरीरलाई रमाइलो हुन्छ, जे गर्दा मेरो फिलिङ्स राम्रो आउँछ, रमाइलो फिलिङ्स आउँछ, त्यो अनुसार मलाई जिउन दिनुहोस् भन्दैन, भन्दैन। त्यो विश्वासी जीवन होइन, त्यो आत्मिकी जीवन होइन। त्यस कारणले यो प्रभुको जन, यो भजनकर्ताले के भनेर प्रार्थना गर्छ? तपाईँको ज्योतिले मलाई डोर्याउनुहोस् र तपाईँको सत्यताले मलाई डोर्याउनुहोस्, अनि तिनैले मलाई डोर्याइन्। म यी कुराहरूद्वारा परमेश्वरको ज्योति र परमेश्वरको सत्यता, मैले बुझे अनुसारको कुरा, संसारबाट मैले सिके अनुसारको कुराले होइन। किन? सुन्नुहोस्, म छोटकरी रूपमा बताउँछु। तपाईँ जुन कुराद्वारा, जस्तो कुराद्वारा डोर्याइनुहुन्छ, तपाईँ त्यस्तै ठाउँमा पुग्नुहुन्छ। संसारको कुराद्वारा तपाईँ डोर्याइनु भएको छ भने तपाईँको जीवनको अन्त पनि यही संसारमा हुन्छ। तपाईँ परमेश्वरको कुराद्वारा डोर्याइनु भएको छ भने तपाईँको जीवनको अन्त परमेश्वर कहाँ पुग्छ। हालेलुया। यो कुरा हो हामी तपाईँले बुझ्नुपर्ने। त्यस कारणले भजनकर्ताले यो प्रकाश पायो, परमेश्वरले यो प्रकाश उसलाई दिनुभयो, अनि उसले प्रार्थना गर्छ, तपाईँको ज्योतिले मलाई डोर्याउनुहोस्। संसारको नजरमा म ठुलो मान्छे छु, संसारको नजरमा म धेरै शक्तिशाली, एकदमै पावरफुल मान्छे छु, मसँग सम्पन्नता छ, मसँग सम्पत्ति छ, मेरो मान प्रतिष्ठा असीमित छ, ती सबै कुरा छ। अनि भजनकर्ताले भन्छ, ती कुनै पनि कुराले मलाई नडोर्याओस्, ती कुनै पनि कुरातिर म मन लाउन्न, तर तपाईँको ज्योतिले र तपाईँको सत्यता। याद गर्नुहोस्, परमेश्वरको ज्योति र परमेश्वरको सत्यताले जतिलाई डोर्याइएका छन्, तपाईँहरू जति डोर्याइनु भएको छ। अनि अर्को कुरा यहाँनिर के भन्नुपर्छ भने तपाईँले आफूले आफूलाई यसको लागि तयार पनि गर्नुपर्छ। अरूले तपाईँलाई तयार गरिदिँदैन। परमेश्वरको ज्योति र परमेश्वरको सत्यताद्वारा डोराइनको निम्ति तपाईँलाई कसैले पनि तयार गरिदिँदैन। तपाईँ आफै तयार हुनुपर्छ। तपाईँ आफै यसको लागि आफ्नो मानसिकतालाई, आफ्नो विचारलाई, आफ्नो ज्ञानलाई, आफ्नो बुद्धिलाई, आफ्नो व्यवहारलाई, आफ्नो परिवारलाई तपाईँ आफैले तयार पार्नुपर्छ। त्यस कारणले भजनकर्ताले यहाँ लेखेको भाषालाई विचार गर्नुहोस्, तिनैले मलाई डोर्याइन्। आज हामी धेरै संसारका कुराहरूले डोर्याएका छौँ। आज हामी धेरै संसारका मान्छेले तपाईँको दिमागमा भरिदिएको कुराले डोर्याइएको छ। त्यस कारणले तपाईँको जीवनमा अशान्ति छ, त्यस कारणले तपाईँको परिवारमा अशान्ति छ, त्यस कारणले तपाईँको पसल व्यापार व्यवसाय बिग्रेको छ, घाटामा गएको छ, त्यस कारणले तपाईँको इज्जत बढेको छैन, त्यस कारणले तपाईँको हृदयमा शान्ति छैन, आनन्द छैन, किनभने संसारले जे भन्छ त्यही कुराद्वारा तपाईँ डोर्याइनु भयो। आज त्यस कारणले यो नयाँ सालको पहिलो सेवामा हामी तपाईँले बुझ्नुपर्ने कुरा, आज तपाईँले यो अठोट गर्नु पर्यो, प्रतिज्ञा गर्नु पर्यो, म परमेश्वरको ज्योतिलाई छोड्दिनँ, म परमेश्वरको सत्यतालाई छोड्दिनँ, म परमेश्वरको ज्योतिद्वारा मात्रै डोर्याइन्छु, संसारको कुराद्वारा डोर्याउँदिनँ, म अगाडि बढ्दिनँ। त्यो निश्चयता तपाईँले गर्नुपर्छ। आज जो जतिले यो खालको निश्चयता गर्नुहुन्छ, यो खालको अठोट गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले सफलता दिनुहुन्छ। तपाईँलाई परमेश्वरले सफलता दिनुहुन्छ।
तपाईँ सफलतालाई खोज्दै खोज्दै कुट्दै मरिहत्ते हाल्ने र हिँड्न पर्दैन। तपाईँले परमेश्वरको ज्योति र परमेश्वरको सत्यतालाई पछ्याएर जिउनुहोस्। सफलतालाई तपाईँले खोज्नु पर्दैन। सफलताले तपाईँलाई खोज्दै पछ्याउँदै पछ्याउँदै आउँछ। यो कुरा हामीले बिर्स्यौँ, यो कुरालाई बेवास्ता गर्यौँ। त्यस कारणले तपाईँ यो सालको लागि के भनेर प्रार्थना गर्नुहुन्छ? धेरैले प्रार्थना गर्नुहुन्छ होला, वर्षभरि मलाई कुनै पनि रोगले नछोस्, होइन? वर्षभरिमा धेरै पटक जागिरवालाहरू प्रार्थना गर्नुहुन्छ होला प्रमोसन होस्। व्यापारीहरू तपाईँहरू प्रार्थना गर्नुहुन्छ होला 50% 100% नाफा कमाउन सकौँ, होइन? हो। अनि पढाइ गर्नेहरूले, विद्यार्थी भाइ बहिनी छोराछोरीहरूले प्रार्थना गर्नुहुन्छ होला म A+ ल्याउन सकौँ, होइन? अनि विभिन्न व्यक्तिहरू आफ्नो हैसियत खुबी आफ्नो गच्छे अनुसारको प्रार्थना गर्नुहुन्छ होला, उद्देश्य राख्नुहुन्छ होला। तर तपाईँ परमेश्वरको मानिस भएको कारणले, तपाईँलाई परमेश्वरले चुन्नु भएको हुनाले, तपाईँ परमेश्वरको छोराछोरी हुनुभएको हुनाले, तपाईँले संसारको मुक्तिदाता ख्रीष्ट येशू प्रभुलाई आफ्नो जीवनमा धारण गर्नुभएको व्यक्ति तपाईँहरू हुनुभएको हुनाले म परमेश्वरको सत्यताद्वारा डोर्याइनेछु, म परमेश्वरको ज्योतिद्वारा डोर्याइनेछु भनेर अठोट गर्नु पर्यो। अनि तपाईँले अरू सफलता खोज्नु पर्दैन। अरू सफलता यसका फोसाहरू मात्रै हुन्, त्यो आफै आउँछ, त्यो आफै आउँछ। त्यस कारणले यस्तो खालको प्रार्थनाद्वारा तपाईँ अगाडि बढ्नु पर्यो। यस्तो खालको प्रार्थना चाहिँ तपाईँले गरेर आफैलाई अगाडि बढाउनु पर्यो तपाईँले। अनि यो कुरालाई तपाईँले बुझ्नुपर्छ। त्यसकारण हामी बिस्तारै अगाडि बढ्दै जाउँ। यो सालमा तपाईँले अब के भनेर प्रार्थना गर्नुपर्छ त? तीनवटा कुरा हामी हेर्छौँ यही पद अनुसार। त्यसकारणले यो खण्ड तपाईँले पल्टाएर राम्रोसँग ध्यान दिएर हेर्दै जानुहोला। यहाँ चार पाँचवटै कुरा छन् यो तीन पदमा हाम्रो आजको लागि अत्यन्तै महत्त्वपूर्ण, तर ती महत्त्वपूर्णहरू मध्येबाट पनि यो समयलाई पनि विचार गर्दै मैले तीनवटा कुरा ल्याएको छु। त्यसकारणले पहिलो कुरा नयाँ सालमा तपाईँ हामीले गर्नै पर्ने, कोही पनि हामी यता र उता लाग्न मिल्दै नमिल्ने, हामी तपाईँहरू सबैले गर्नै पर्ने पहिलो कुरा चाहिँ के छ भने यी परमेश्वरका सत्यताहरूद्वारा डोर्याइनको निम्ति तपाईँले आफूले आफैलाई तयार गर्नुपर्छ। यो पहिलो कुरा। तपाईँले जबसम्म परमेश्वरको ज्योति र परमेश्वरको सत्यताद्वारा डोर्याइनको निम्ति माफ गर्नुहोस्, तपाईँ आफूले आफूलाई तयार पार्नुहुन्न भने तपाईँले आफूले आफैलाई तयार नपारुन्जेलसम्म परमेश्वरको ज्योति र परमेश्वरको सत्यताले तपाईँलाई डोर्याउँदैन। तपाईँले सोच्नुहुन्छ होला, ए उसो भए त परमेश्वरभन्दा मै ठुलो भइगएँ नि, होइन? परमेश्वर आफैले पो गरिदिनुपर्छ त, मेरो मनमा, मेरो शरीरमा, मेरो सम्पूर्ण कुरामा आफैले पो उहाँले हस्तक्षेप गरेर उहाँको शक्तिले, उहाँको हातले आफैले गरिदिनु पर्थ्यो नि। तर तपाईँलाई थाहा छ एउटा कुरा, उत्पत्तिको 1 र 2 अध्याय तपाईँले पढ्नुभयो भने यो आधारभूत बाइबलीय सत्यतालाई बुझ्न कति पनि बेर लाग्दैन। त्यो चाहिँ के हो भने परमेश्वरले कसैलाई पनि कुनै पनि कुराको निम्ति जबरजस्ती गर्नुहुन्न, स्वतन्त्र इच्छा दिनुभएको छ, राइट अफ चोइस, होइन, छान्ने अधिकार दिनुभएको छ। त्यसकारणले परमेश्वरले जुन सिस्टम र जुन अर्डर स्थापित गर्नुभएको छ त्यसको खिलाफमा, त्यसको विपरीतमा आफै कहिले पनि जानुहुन्न, उहाँ आफै कहिले पनि जानुहुन्न। उहाँले जुन सिस्टम व्यवस्था बसाल्नु भएको छ त्यो व्यवस्था अनुसार नै उहाँ अगाडि बढ्नुहुन्छ। हो, त्यसकारणले जबसम्म तपाईँले आफूले आफैलाई स्वइच्छाले जानी बुझी यो परमेश्वरको वचनको शिक्षालाई जानेर बुझेर आफैलाई, आफ्नो मानसिकतालाई, आफ्नो सोचलाई, आफ्नो व्यवहारलाई, आफ्नो शरीरलाई, आफ्नो चाललाई, आफ्नो चलनलाई, आफ्नो परिवारलाई तपाईँले यसको निम्ति तयार नपारुन्जेलसम्म परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्न। त्यसकारण तयार पार्ने कुरा ठुलो हो।
तपाईँ आफैले जान्नु पर्यो, तपाईँ आफूले बुझ्नु पर्यो, तपाईँ आफूले विचार गर्नु पर्यो, तपाईँ आफूले अठोट गर्नु पर्यो, तपाईँ आफूले प्रतिज्ञा गर्नु पर्यो, म यही गरेर अगाडि बढ्छु र म जे प्रतिज्ञा गर्छु त्यसभन्दा दाहिने देब्रे म केही पनि गर्दिनँ भन्ने अठोट तपाईँको हुनुपर्छ। अनि यो त एउटा उदाहरणको रूपमा भन्ने हो भने जब तपाईँ हामीहरू बिरामी हुन्छौँ, डाक्टर कहाँ जाँदाखेरि ल मुख बार्नुपर्छ है भनेर डाक्टर साहबले भन्नुहुन्छ, अनि यो औषधि खानु तर यो यो कुरा नखानु, अनि धेरैलाई गाह्रो पर्छ मुख बार्न, होइन त? धेरैलाई गाह्रो पर्छ। जे नखानु भने हो त्यो नखाइकन त्यो जिब्रो त्यो मान्दै मान्दैन, मन मान्दै मान्दैन। अनि केटाकेटीहरूलाई जे गर्नुहुन्न भन्छौँ हामी, आमा बुवा हजुरबा हजुरआमाहरूले, त्यो नगरी त हुँदै हुन्न, झन् नगर भने झन् नगरी हुन्न। अनि हामी मानवीय स्वभाव यस्तै छ हामीसँग। त्यस कारणले तपाईँले आफूले आफूले तयार गर्नै पर्छ है। तपाईँ को भन्ने चिन्नु पर्यो। म परमेश्वरको मानिस हुँ, परमेश्वरको छोरा हुँ, परमेश्वरको छोरी हुँ, ख्रीष्ट येशूको रगतद्वारा किनिएको मानिस हुँ। त्यस कारणले परमेश्वरको सत्यता र परमेश्वरको ज्योतिले डोर्याउनुको निम्ति म आफूले आफैलाई मैले तयार गर्नै पर्छ। तपाईँ आफूले आफूलाई तयार गर्नै पर्छ। यसका लागि तपाईँसँग दुईवटा मात्र विकल्प छ। यसको लागि दुईवटा मात्र विकल्प छ, तपाईँसँग धेरै विकल्प छैन। कि यताको विकल्प छान्नु पर्यो कि यताको विकल्प छान्नु पर्यो। अनि त्यो दुईवटा विकल्प भनेको के हो त? म तपाईँलाई यहाँ देखाउँदैछु, राम्रोसँग सुन्नुहोस्। त्यो दुईवटा विकल्प भनेको के हो भन्दाखेरि कि तपाईँ संसारतिर बढ्नुहोस् कि तपाईँ परमेश्वरतिर बढ्नुहोस्। यो दुईवटा विकल्प छ तपाईँहरूले बाँचुन्जेल जिउन्जेलसम्म। कि तपाईँ परमेश्वरतिर अगाडि बढ्नु पर्यो, परमेश्वरको ज्योति र सत्यतातिर, कि तपाईँ संसारतिर बढ्नु पर्यो, संसारका कुराहरूतिर, संसारको इच्छा अभिलाषाहरूतिर। यो तपाईँ आफैले चुन्ने छान्ने कुरा हो। तपाईँले आफ्नो निम्ति आफैले डिसाइड गर्ने कुरा हो, आफ्नो निम्ति आफैले निर्णय लिने कुरा हो। यो कसैलाई दोष लाउने कुरा होइन। आमालाई, बाउलाई, श्रीमानलाई, श्रीमतीलाई, छोराछोरी, बुहारी, ज्वाइँलाई दोष लाउने कुरा होइन। यो तपाईँ आफैले निर्णय गरेर सोही अनुसार आफैले आफैलाई त्यही बाटोमा लगाउनु पर्छ। हृदयलाई तयार गर्नु भनेको त्यो हो। त्यस कारणले अब तपाईँले चुन्नु पर्यो, छान्नु पर्यो, निर्णय गर्नु पर्यो आज कि तपाईँ संसारका कुराहरूद्वारा डोर्याइने हो कि परमेश्वरको कुराद्वारा डोर्याइने हो। तपाईँहरू सबैलाई प्रभुले बराबरी छान्ने अधिकार दिनुभएको छ, कसैलाई पनि पक्षपात गर्नुभएको छैन। म संसारको कुराद्वारा नै डोर्याइन्छु, संसारको कुरातिर नै अगाडि बढ्छु भन्ने तपाईँ चुन्नुहुन्छ भने तपाईँ चुन्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ, त्यही कुरातिर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई प्रभुले कहिले पनि हस्तक्षेप गर्नुहुन्न। तर याद गर्नुहोस्, तपाईँले जे गर्न निर्णय गर्नुहुन्छ सोही अनुसारको परिणाम पनि तपाईँ आफैले नै भोग्नुपर्छ। तपाईँको श्रीमानले पनि भोगिदिँदैन, तपाईँको श्रीमतीले पनि, बाउले, आमाले, ज्वाइँ, छोरा छोरी, बुहारी कसैले पनि भोगिदिँदैन। तपाईँको निर्णय भएको हुनाले तपाईँले नै त्यो परिणाम भोग्नुपर्छ, हो कि होइन? अरूले भोग्दैन। त्यस कारणले अब संसारको कुरातिर अगाडि बढ्ने निर्णय गर्ने कि परमेश्वरको कुरातिर अगाडि बढ्ने? किनभने प्रभुले भन्नुभएको छ, मेरो ज्योति र मेरो सत्यता, तपाईँको ज्योति र तपाईँको सत्यता। त्यस कारणले वचनको शिक्षाद्वारा डोराइने हो भनेदेखि तपाईँले अब आज निर्णय गर्नु पर्यो। 2021 साल मात्र होइन, हे प्रभु, बाँकी सम्पूर्ण जीवन म परमेश्वरको ज्योति र परमेश्वरको सत्यताद्वारा डोर्याइने छु र त्यही कुरामा यही अनुसार अगाडि बढ्छु भन्ने निर्णय गर्नुहोस्। तपाईँको जीवनमा कति फरक आउँछ, कति बदलाव आउँछ, त्यो तपाईँ आफै पत्याउन सक्नुहुन्न। अनि धेरैको जीवनमा यस्तो बदलाव आएको छैन, किनभने उनीहरूलाई यहाँ थाहा छ, यहाँ थाहा छ, म क्रिस्चियन हुँ, म विश्वासी हुँ, मैले यसो गर्दिनँ, गर्नुहुन्न, मैले यसो उसो गर्नुहुन्न भनेर यहाँ थाहा छ, तर यहाँ छैन, यहाँ छैन। आज विश्वासीहरूको जीवनमा सबभन्दा लामो दूरी यहाँदेखि यहाँसम्मकै हो। विचार गर्नुहोस् त, हो कि होइन? यहाँ छ, यहाँको कुरा यहाँ पुग्नलाई कतिलाई 10 वर्ष लाग्छ, कतिलाई 20 वर्ष लाग्छ, कतिलाई 10 मिनट लाग्छ। यहाँ थाहा भएर पुग्दैन, यहाँ आउनुपर्छ, अनि बल्ल तपाईँको जीवनमा आशिष आउँछ, अनि बल्ल आशिष आउँछ। तपाईँलाई भनौँ, तपाईँ यदि संसारका कुराहरूतिर चुन्ने, मलाई रमाइलो त्यतै छ, मलाई आनन्द खुसी मजा त्यतै लाग्छ, म संसारकै कुरातिर अगाडि बढ्छु भनेर भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, संसारमा के छ, तपाईँले के पाउनुहुन्छ संसारमा? संसारमा के के पाइन्छ अरे? यहाँ कतिवटा अ छ हेर्नुहोस् त, गर्नु औँला भाँची भाँची गर्नुहोस्, यहाँ कतिवटा अहरू छन्।
संसारमा के छ रे? संसार अन्धकार छ, प्रभुको ज्योति छैन। संसारमा अस्तव्यस्तताहरू मात्रै छन्, संसार अनिश्चित छ। एकछिनपछि के हुन्छ थाहा छैन कसैलाई पनि। अस्तव्यस्त छ संसारमा, मान्छेले कतिखेर के गर्छ कसैले भन्न सक्ने अवस्था छैन। अनि संसारमा अस्थिरतै अस्थिरता छ, जतासुकै जानुहोस्, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा जानुहोस्, अस्थिरता र अनिश्चयता बाहेक के छ मलाई भन्नुहोस्? केही छ? छैन। संसारमा अन्यलता मात्रै छ, अन्यलै अन्यल मात्रै छ। जहाँसुकै जानुहोस्, जुनसुकै क्षेत्रमा जानुहोस्, शिक्षा क्षेत्रमा जानुहोस्, स्वास्थ्य क्षेत्रमा जानुहोस्, राजनीतिक क्षेत्रमा जानुहोस्, सामाजिक क्षेत्रमा जानुहोस्, आर्थिक क्षेत्रमा जानुहोस्, व्यापार व्यवसायको क्षेत्रमा जानुहोस्, प्रविधिको क्षेत्रमा जानुहोस्, अन्यलता र अस्तव्यस्तता बाहेक अरू केही पनि छैन। त्यसकारणले यी सबै कुराहरूको परिणाम चाहिँ मानव जीवनमा अशान्ति छ। मानव जीवनमा अशान्ति छ। यी सबैको कारणले गर्दाखेरि मानव जीवन नै फँसिराखेको छ, अहिले पासोमा परेको छ, यिनै यस्ता यस्ता कुराहरूमा अल्झेर बसेको छ। त्यस कारणले आज प्रभु भन्दै हुनुहुन्छ तपाईँलाई, आज तपाईँलाई प्रभु भन्दै हुनुहुन्छ, हे छोरा हे छोरी, त्यसकारण संसारको कुरातिर नलाग्नु, संसारको कुरातिर नलाग्नु, मेरो सत्यता र मैले देखाएको ज्योतितिर अगाडि बढ्नु, मैले देखाएको ज्योति र मैले दिएको सत्यतातिर अगाडि बढ्नु। म दुईवटा खण्ड तपाईँलाई पढेर मात्रै सुनाउँछु। एफिसी 6 अध्यायको 12 पदमा यसरी लेखिएको छ। तपाईँहरू त्यहाँ राम्रोसँग हेर्नुहोस्। एफिसी 6 अध्यायको 12 पद प्रभुको वचनले के भन्छ? किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध। वर्तमान, सुन्नुहोस्, वर्तमान अन्धकारका सांसारिक भनेपछि अहिलेको संसार अन्धकारमा फसेको छ, डुबेको छ भने हो कि होइन? यो परमेश्वरको वचनले भनेको वर्तमान अहिलेको संसार। त्यस कारणले प्रियहरू, तपाईँहरू, म, हामीलाई परमेश्वरले आफ्नो ज्योति दिनुभएको छ, आफ्नो सत्यता दिनुभएको छ। त्यस कारण उहाँको ज्योति र उहाँको सत्यतालाई हामीले जानेर पनि नपछ्याइकन पछ्याएनौँ भने, त्यो गल्ती गऱ्यौँ भने हाम्रो अन्त, तपाईँको अन्त्य चाहिँ बडो दुःखद हुन्छ। अन्तिम घडीमा पुगेर केही पनि उपाय लाग्दैन। फुर्ती नगर्नुहोस्, म एम्बुलेन्स बोलाउँछु, लास्ट आवरमा आएर म बिन्ती भाउ गर्छु, मेरा फलाना छन्, त्यो केही पनि लाग्दैन। त्यसकारण अहिलेदेखि तपाईँले तयार गर्नुपर्छ। दोस्रो खण्ड, दोस्रो प्रभुको वचनको खण्डमा पनि यसरी लेखेको छ, यूहन्ना 12:46 म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। बुझ्नुभयो? यसको अर्थ के हो? संसार अन्धकार छ, संसारमा अँध्यारो कुराहरू थुप्रै छ। त्यसकारण संसारको पछि लाग्नेहरूको मन, हृदय, व्यवहार, चालचलन, धारणा, दृष्टिकोण, सब कुरा, मानसिकता, सबै कुरा अन्धकार हुन्छ, अँध्यारो हुन्छ। गलत मात्रै सोध्छ, नहुने कुरातिर मात्र उसको मन जान्छ, नहुने गलत कुरातिर मात्र उसको चालचलन जान्छ, नहुने र नमिल्ने कुराहरूको पक्षमा मात्र उसले वकालत गर्छ, किनभने उसको मन नै अन्धकार छ, उसको मनमा नै अँध्यारो छ। त्यस कारणले प्रभुका जनहरू, आज मण्डलीले यो कुरा बुझ्न पर्यो। नयाँ सालमा तपाईँ हर्षित हुनुभएको छ, उल्लसित हुनुभएको छ, तर आज तपाईँले यो प्रतिज्ञा गर्नु पर्यो, म परमेश्वरको ज्योतिद्वारा, परमेश्वरको सत्यताद्वारा मात्रै म डोर्याइन्छु भनेर तपाईँले प्रार्थना गर्नु पर्यो। त्यस कारणले आज तपाईँको प्रतिज्ञा, आज तपाईँको प्रार्थना यही हुनु पर्यो, हे पिता, हे पवित्र आत्मा, हे परमेश्वर, म तपाईँ प्रभुको छोरा, म तपाईँ प्रभुको जन्म भएको हुनाले म परमेश्वरको तपाईँको सत्यता र तपाईँको ज्योतिको मात्रै पछि लाग्छु, त्यसपछि अरू कुराको पछि म लाग्दिन भन्ने निर्णय तपाईँले गर्नु पर्यो। त्यसकारण जब तपाईँले यो निर्णय गर्नुहुन्छ अनि बल्ल दोस्रो कुरातिर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो खण्डमा भएको दोस्रो कुरा, पहिलो कुरा तपाईँले आफूलाई तयार गर्नुपर्छ। पहिला यो जान्नु पर्यो, बुझ्नु पर्यो, अनि आफूलाई तयार गर्नु पर्यो। अनि त्यस पश्चात परमेश्वरको ज्योति र परमेश्वरको सत्यता अनुसार तपाईँ जिउन सक्नुहुन्छ, डोर्याइन सक्नुहुन्छ। अनि जबसम्म तयार गर्नुहुन्न तबसम्म तपाईँ डोर्याइन पनि सक्नुहुन्न, तयार पनि हुन सक्नुहुन्न। त्यसकारणले तपाईँले यो कुरालाई बुझ्नुपर्छ। त्यसकारणले फेरि त्यही खण्ड, त्यही पदको अर्को त्यही खण्डमा भएको कुरालाई म पढिदिन्छु हाम्रो दोस्रो बुँदाको लागि। परमेश्वरको ज्योति र सत्यता अनुसार तपाईँ जिउन सक्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ अनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा बुझ्नको लागि तपाईँले यसरी प्रार्थना गर्नु पर्यो कि तिनैले मलाई डोर्याउन्। अब म जानेर म दाहिने देब्रे लाग्दिनँ, म जानेरै बुझेरै अब म दाहिने देब्रे लाग्दिनँ भनेर तपाईँले अठोट गर्नु पर्यो। आफैलाई तयार गर्नु पर्यो, तपाईँले आफैलाई तयार गर्नु पर्यो। म जानेरै म बुझेरै अब परमेश्वरको ज्योति र परमेश्वरको सत्यता बाहेकको कुरामा म लाग्दिनँ, आफैलाई म अगाडि बढाउँदिनँ भनेर तपाईँले निर्णय गर्नु पर्यो। किन त यस्तो खालको निर्णय तपाईँले आज यस्तो खालको परमेश्वरले प्रकट गर्नुभएको, परमेश्वरले प्रकाशित गर्नुभएको ज्योति र सत्यतातिर मात्रै म अगाडि बढ्छु अब भनेर तपाईँले निर्णय किन गर्नुपर्ने? त्यसको तीनवटा कारण म तपाईँ, थुप्रै कारणहरू छन्, तर तीनवटा कारण म तपाईँलाई सरासरी बताएर तेस्रो कुरा गरेर अनि हामी अगाडि बढ्दै चाँडै नै सक्नेछौँ। म तपाईँलाई किन त हामीले यस्तो खालको परमेश्वरले देखाउनु भएको सत्यता र ज्योतितिर मात्रै हामी अगाडि बढ्नुपर्ने किन? त्यसको कारण के छ त? पहिलो कारण किनभने परमेश्वरले तपाईँलाई आफ्नो सन्तान छोराछोरी बनाउनका लागि ख्रिस्ट येशू प्रभुलाई क्रुसमा बलिदान दिन पर्यो। तपाईँहरू कोही पनि सस्तो मान्छे हुनुहुन्न यहाँ, बुझ्नुहोस् राम्रोसँग। तपाईँहरू कोही पनि सस्तो मान्छे हुनुहुन्न यहाँ। तपाईँहरू एक एकजनाको निम्ति ख्रिस्ट येशू प्रभुलाई क्रुसमा बलिदान हुन दिनु भएर तपाईँलाई परमेश्वरले आफ्नो बनाउनु भएको हो। तपाईँहरू त्यति महँगो मान्छे। आज तपाईँहरू जो जति यहाँ हुनुहुन्छ, तपाईँहरू प्रत्येक परमेश्वरको नजरमा असाध्य मूल्यवानहरू हुनुहुन्छ। तपाईँको मनमा लागिराखेको होला, म चर्चमा आएर प्रभुको भएँ, मलाई कसैले ल्याएर म प्रभुको भएँ, मेरो बाबाआमा क्रिस्चियन हुनुहुन्थ्यो, उहाँहरूको कोखमा म जन्मेको कारणले म क्रिस्चियन भएँ, म प्रभुको भएँ। No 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 no, गलत। यी सबै कुरा गलत हो। तपाईँलाई परमेश्वरले आफ्नो बनाउनको निम्ति आफ्नो एक मात्रै छोरा, एकलौता पुत्र प्रभु येशूलाई क्रुसमा मर्न दिनु पर्यो, मर्न दिनु पर्यो। उहाँको मृत्युको कारणले तपाईँलाई उहाँले आफ्नो बनाउनु भएको कारणले तपाईँ अनि म परमेश्वरको सत्यता र ज्योति बाहेक अर्को बाटोमा हिँड्ने हामीलाई छुट छैन, अर्को बाटोमा हिँड्ने हामीलाई छुट छैन, अर्को विकल्प चुन्ने अधिकार हामीलाई छैन। किनभने तपाईँ अनि म अत्यन्तै मूल्यवान मान्छेहरू हौँ, अत्यन्तै मूल्यवान मान्छेहरू। मैले भनिहालेँ, तपाईँले बुझिसक्नु भएको छ कि तपाईँलाई परमेश्वरले आफ्नो बनाउनको निम्ति, आफ्नो सन्तान छोराछोरी बनाउनको निम्ति प्रभु येशू ख्रीष्टलाई खर्च गर्नु पर्यो, मर्न दिनु पर्यो। तपाईँ हामीलाई भएदेखि अरू कसैको सेवा गर्नको निम्ति सानो कुरा हामीलाई नोक्सान हुने भयो भने हामी रिसाएर भुइँमै खुट्टा टेक्दैनौँ, उफ्रिन्छौँ। सानो कुरा मात्रै कसैको कारणले कसैको निम्ति नोक्सान भोग्नु पर्यो भने हामीलाई तपाईँलाई सहन गाह्रो पर्छ, हो कि होइन? रिसाउँछौँ धुन चक्रसँग। तर आज येशू ख्रीष्ट प्रभु क्रुसमा मर्न दिनु भएर तपाईँलाई उहाँले आफ्नो बनाउनु भएको छ। तपाईँ यति ठुलो, यति मूल्यवान व्यक्ति हुनुहुन्छ। त्यस कारणले आज तपाईँले अठोट गर्नुपर्छ कि म प्रभुको ज्योति र प्रभुको सत्यता बाहेक अरू बाटो हिँड्दिनँ, म अर्को बाटो हिँड्दिनँ। यो अठोट तपाईँले गर्नुपर्छ। त्यस कारणले यूहन्नाको 1 अध्यायको 12 पदमा प्रभु येशूले प्रभुले के भन्नुभयो? जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई के भन्नुभयो? बाइबल पढ्नुहुन्छ होला नि, के भन्नुभयो उहाँले त्यसपछि? सन्तान हुने अधिकार दिनुभयो। सन्तान हुने अधिकार, त्यो अधिकार त्यत्तिकै सित्तैमा पाएको होइन। प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानको पछि अनि यो सत्यतामा विश्वास गरेको कारणले मात्रै हामीले त्यो अधिकार पाएका हौँ। अनि दोस्रो कारण हामीलाई परमेश्वरले देखाउनु भएको सत्यता र ज्योतिमा किन हिँड्नै पर्ने पहिलो कारण ख्रीष्ट येशू प्रभुको बलिदानद्वारा तपाईँ अनि मलाई उहाँले आफ्नो बनाउनु भएकोले हो भने, दोस्रो कारण चाहिँ उहाँले तपाईलाई ज्योतिको सन्तान बनेर जिउनको निम्ति चुन्न छान्नु भएको हो। हामी सबैलाई ज्योतिको सन्तान बनेर जिउनको लागि, यो ज्योतिको बारेमा पढ्नको लागि बोलाउनु भएको होइन, यो ज्योतिको ज्ञान दिमागमा थुपार्नको लागि बोलाउनु भएको होइन। यो ज्योतिको सन्तान भएर यो संसारमा जिउनको लागि तपाईँ अनि मलाई परमेश्वरले बोलाउनु भएको हुनाले उहाँको सत्यता र उहाँको ज्योतिमा नै हामी अगाडि बढ्न पर्छ। त्यसकारणले यहाँनिर यो कुरा बुझ्नको लागि यो पहिलो थेसलोनिकीको 5 अध्यायको 4 देखि 8 सम्म अलिकति लामो छ, तैपनि हामी यो कुरा बुझ्नको लागि पढौँ। यहाँनिर यसरी लेखिएको छ, पहिलो थेसलोनिकीको 5 अध्यायको 4 देखि 8 सम्म बडो ध्यान दिएर यहाँ प्रभुको वचनमा आज तपाईँको निम्ति के छ, असाध्यै होसियारी भएर पढ्नुहोस्। अनि आँखाले मात्रै नपढ्नुहोस्, मन दिल हृदय खन्याएर पढ्नुहोस्, अनि तपाईसँग प्रभु बोल्नुहुन्छ। यहाँ के लेखिएको छ? तर भाइहरू तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। यो कुन कालमा लेखिएको छ? भूत, वर्तमान, भविष्य। यो कुन कालमा लेखिएको छ? यो पहिलो रात हो। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। कुन कालमा लेखिएको छ? कुन कालमा? भूत, वर्तमान, भविष्य। भूतकालमा लेखिएको छ। हौ, भइसक्यो, तपाईँ ज्योतिको सन्तान भइसक्यो। अब ज्योतिको सन्तान हुन्छौ भने होइन। जतिले विश्वास गरेर आए उनीहरू ज्योतिको सन्तान भइसके, प्रभुले ज्योतिको सन्तान तुल्याइसक्नुभयो। त्यस कारणले हे आमा बा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू जो जति यहाँ हुनुहुन्छ, अब तपाईँले आफ्नो चाल, चरित्र, जीवन, मुखको बोली सबै कुरा ज्योतिको सन्तानको रूपमा जिउनै पर्छ, किनभने तपाईँलाई ज्योतिको सन्तान बनाइसक्नु भएको छ।
पनि आउँछ अहिले।
संसारको चालमा नजिउनुहोस्, संसारले के भन्छ त्यसलाई नपछ्याउनुहोस्।
नजिकबाट आउँछ।
तपाईँको शरीरले, तपाईँको मनले जे गर्दा तपाईँलाई असाध्यै खुसी लाग्छ त्यो कुरालाई नपछ्याउनुहोस्। तपाईँले जे गर्दा असाध्यै रमाइलो लाग्छ त्यो कुरालाई नपछ्याउनुहोस्, किनकि त्यो कुराले तपाईँलाई नाशमा पुर्याउँछ, बदनाममा पुर्याउँछ, बेइज्जतमा पुर्याउँछ, प्रभुको मण्डली बर्बाद गर्नेतिर पुर्याउँछ, प्रभुको वचनको उल्टो उल्टो हिँड्न सिकाउँछ। त्यस कारणले आज तपाईँले अठोट गर्नु पर्यो, म प्रभुको वचनको सत्यता र प्रभुको ज्योतितिर मात्र अगाडि बढ्छु, त्यो अनुसार मात्र हिँड्छु भनेर तपाईँले अठोट गर्नु पर्यो। हामी रातका र अन्धकारका सन्तान होइन, यसै कारणले अरूहरू झैँ, हे छोराछोरी, तन्नेरी भाइ बहिनीहरू, राम्रोसँग सुन्नुहोस्। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। जागा बसौँ र सचेत हौँ। कुन कुराको लागि जागा बस्ने, कुन कुरामा सचेत हुने? तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ भन्ने कुरामा सचेत हुनु पर्यो। तपाईँको मनमा जे राम्रो लाग्छ नि त्यो परमेश्वरबाट आएको नहुन सक्छ। तपाईँलाई जे गर्दा खुसी लाग्छ नि त्यो परमेश्वरबाट आएको नहुन सक्छ। त्यस कारणले तपाईँले आज अठोट गर्नु पर्यो, मलाई प्रभुले देखाउनु भएको सत्यता र प्रभुको ज्योतिमा जे कुरा मिल्छ त्यो कुरा मात्रै गर्छु, त्यतातिर मात्रै कदम बढाउँछु, म अगाडि बढ्छु, त्यस बाहेकका कुरातिर म अगाडि बढ्दिनँ भनेर अठोट गर्नु पर्यो, अठोट गर्नु पर्यो। किनकि सुत्नेहरू रातमा सुत्छन् र मध्ये रक्सी पिउनेहरू मात्नेहरू रातैमा मात्छन्, तर हामी चाहिँ, तपाईँले सुनिराख्नु भएको छ कि छैन? तर हामी चाहिँ उद्धार पाएकाहरू चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाउँ। सबैले मुक्तिलाई देखुन् तपाईँको जीवनमा। सबैले परमेश्वरमाथिको विश्वास अनि परमेश्वरको प्रेम तपाईँको जीवनमा सबैले देख्न पर्छ। यस कारणले प्रभुको भएर हामी जिउनु पर्छ। तेस्रो, हामी प्रभुको भएर किन जिउनु पर्ने? प्रभुको भएर हामी किन जिउनु पर्ने? यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ, त्यहाँनिर यो मत्ती 28को 18देखि 20 सम्म तपाईँले पढ्नुभयो भने हामी किन ज्योतिको सन्तान भएर जिउनु पर्ने त भन्ने कुरा तपाईँ त्यहाँनिर पाउनुहुन्छ। त्यस कारणले तेस्रो कुरालाई हामी हेरौँ, ज्योतिमा जिउँदो साक्षीको जीवन जिएर परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति तपाईँलाई चुन्नु भएको हो। त्यसकारणले परमेश्वरको ज्योति र सत्यतामा हामी जिउनुपर्छ। ज्योतिमा जिएर परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा सहायता गर्नलाई तपाईँलाई परमेश्वरले चुन्नु भएको हो। अब हामी अन्ततिर आइपुग्यौँ, त्यस कारणले बडा होसियारी साथ बुझ्नुहोस्, किनभने यो सेवाको अन्तमा हामी आफैले आफूलाई समर्पण गरेर प्रतिज्ञाको प्रार्थना गरेर मात्रै छुट्ने छौँ। अनि आज जुन प्रार्थना तपाईँले गर्नुहुन्छ वर्षभरि त्यही खालको जीवन जिउनलाई प्रभुले अनुग्रह तपाईँलाई गरून्। तपाईँहरू सबैमाथि त्यो कृपाको हात राखिदिनुहोस् भनेर म प्रार्थना गर्दैछु र अहिले पनि म त्यसैको लागि प्रार्थना गर्छु। त्यस कारणले गर्दाखेरि यो परमेश्वरको राज्यको वृद्धि विस्तार भनेको के हो त? के हो? किनभने ज्योतिमा जिएर, परमेश्वरको सत्यतामा जिएर उहाँको राज्यको वृद्धि विस्तार गर्नको निम्ति तपाईँलाई चुन्नु छान्नु भएको हुनाले यो भनेको के हो भन्ने कुरा तपाईँ हामीले बुझ्न आवश्यक पर्छ। यहाँ दुईटा कुरा छ यो प्याराग्राफमा, त्यस कारण यो दुईटा कुरालाई तपाईँले राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्। परमेश्वरको राज्यको वृद्धि विस्तारमा समर्पित मण्डली भनेको तपाईँ हामीहरू सबै हौँ। त्यही मण्डली हो जो सुसमाचार, चेलापन अथवा अरूलाई पनि प्रभुको सेवा गर्ने व्यक्तिको रूपमा निर्माण गर्ने, हुर्काउने, बढाउने मण्डली हो। अनि त्यस्तै परमेश्वरको राज्यको वृद्धि विस्तार अरू ठाउँमा नयाँ मण्डलीहरू सुरु गर्ने मण्डली हो। अनि यस्तो खालको सेवाका चाहिँ आफ्नो क्षेत्र वरिपरि पनि गर्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि, देश विदेशमा पनि हामीले गर्नुपर्छ। अनि यो सेवामा तपाईँ हामीलाई सशक्त रूपमा अगाडि बढाउनको निम्ति प्रभुले तपाईँलाई चुन्नु छान्नु भएको छ, तपाईँलाई आशिष अभिषेक दिनुभएको छ र तपाईँलाई जिउँदो जाग्दो बनाउनु भएको छ। अनि यो कुरालाई तपाईँले आफ्नो जीवनमा दैनिक रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ, व्यवहारमा ल्याउनुपर्छ। अनि यसको लागि प्रभुले एउटा तौर तरिका अथवा रणनीति पनि दिनुभएको छ, सोही अनुसार अगाडि बढ्नुपर्छ। परमेश्वरको राज्यको वृद्धि विस्तारमा लाग्ने मण्डली र विश्वासीहरू यिनै हुन्। अनि दोस्रो कुरा, परमेश्वरको राज्यको वृद्धि विस्तारमा लागेको मण्डलीको दोस्रो सामाजिक सेवा चाहिँ के हुन्छ त भने, मण्डलीमा दीन दुखी, गरिब, असहाय, विधवा, टुहुरा टुहुरीहरू पनि हुन्छन्, छन्, अहिले नभए भोलि पर्सि होला। अनि त्यस्ता खालका विधवा, टुहुरा, असहायहरूलाई सेवा सहायता मद्दत पुर्याउने काम पनि मण्डलीले गर्नुपर्छ, गर्न सिक्नुपर्छ। तपाईँ दाजुभाइ दिदीबहिनीहरू, जवान तन्नेरीहरू, तपाईँहरूले सोच्नुहोस्, अब विचार गर्नुहोस् कि हाम्रो मण्डलीमा भएका विधवाहरू, टुहुराहरू, असहायहरू, बिरामीहरू अनि त्यस्तै गरी दीन दुखीहरूलाई म कसरी सहायता पुर्याउँ, अब त्यो सोच्नुपर्छ। तपाईँ परमेश्वरको सत्यतामा अगाडि बढ्ने मान्छे, परमेश्वरको ज्योतिमा अगाडि बढ्ने मान्छे, तपाईँले आफ्नो पेट मात्र पालेर पुग्दैन, आफ्नो आङ मात्रै ढाकेर पुग्दैन, आफ्नो परिवारको पेट भर्न मात्रै हेरेर पुग्दैन। तपाईँ प्रभुको ज्योति र प्रभुको सत्यतामा हिँड्ने मान्छे, जिउने मान्छे भएको हुनाले मण्डलीमा खान नपाएकाहरू पनि होलान्, मण्डलीमा दुखीहरू पनि होलान्, मण्डलीमा असहाय पनि होलान्, मण्डलीमा कसैले वास्ता नगरेका बिरामीहरू पनि होलान्, मण्डलीमा वृद्ध वृद्धहरू कोही पनि नसमाउने, हाँगो टेक्ने नटेक्ने खुड्किलो, यस्ता खालका वृद्ध वृद्धहरू पनि होलान्। मण्डलीले अब यस्तो खालको मानिसहरूतर्फ पनि ध्यान दिनुपर्छ। यस्तै खालको सेवा गर्नको निम्ति तपाईँलाई प्रभुले चुन्नु भएको हो। अनि यो दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदमा तपाईँले पढ्नुभयो भने हामी तपाईँहरूलाई चाहिँ राजदूतको रूपमा चिनाइएको छ। त्यो खण्ड तपाईँले पढ्नुहोस्। तपाईँको परिचय, हाम्रो परिचय चाहिँ राजदूतको रूपमा दिइएको छ यहाँ। त्यसकारण राजदूतले के गर्छ? आफ्नो देशको कुरा अर्काको देशमा बढाइदिन्छ। आफ्नो देशको प्रभाव, आफ्नो संस्कार संस्कृति, आफूसँग भएको कुरा अर्काको देशमा पुर्याउने काम गर्छ राजदूतले। त्यसकारणले स्वर्गीय राजदूतहरू तपाईँहरू सबै, म, हामी सबै, त्यसकारणले परमेश्वरका कुराहरू यो संसारमा बढाउने र फैलाउने काम हामी तपाईँ सबैले गर्नपर्छ। हामी तपाईँ सबैले यस्तो खालको काम गर्नै पर्छ। जसले त्यसकारणले परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवाको काममा सहायता गर्दैन, उसले परमेश्वरको राज्यलाई बिगारी र भत्काइराखेको हुन्छ। जसले परमेश्वरको राज्यको वृद्धि विस्तारको काममा साथ सहयोग समर्थन दिँदैन, दिएको छैन, उनीहरूले परमेश्वरको राज्यलाई भत्काउने र बिगार्ने र बदनाम गर्ने काम मात्र गरिरहेका हुन्छन्। अनि हामीलाई चोट पर्ने, मण्डलीका आत्मिक अभिभावकहरूलाई असाध्यै दुखित तुल्याउने, चोट पार्ने कुरा यही हो कि परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति तपाईँहरू एक एकजना समर्पित भएर परमेश्वरको सत्यता र ज्योतिमा हिँडेर मद्दत गर्नुपर्ने ठाउँमा प्रभुको बदनाम गरिराखेका भाइ बहिनी, तन्नेरी, छोराछोरी, जवानहरू, बुढाबुढीहरू पनि परमेश्वरको बदनाम गर्नेतिर अगाडि बढिराखेका छन्। अनि जसले परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवामा साथ, सहयोग, समर्थन र नैतिक रूपमा समर्पित हुँदैन भने उनीहरूले परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवाको काममा बाधा दिइराखेको हुन्छ, भत्काइराखेको हुन्छ, बदनाम गरिराखेको हुन्छ। अनि उनीहरूलाई प्रभुले आशिष दिनुहुन्न। तोडाको उखान पढ्नुहोस्, उनीहरूलाई दिनुभएको कुरा पनि प्रभुले फर्काएर लिएर झन् भएकालाई दिनुहुन्छ भन्ने कुरा तोडाको उखानको खण्डमा लेखिएको छ। त्यस कारणले याद गर्नुहोस्, परमेश्वरको राज्यको वृद्धि विस्तारको काममा तपाईँको चाल, तपाईँको चलन, तपाईँको चरित्र, तपाईँको व्यवहार, तपाईँको क्रियाकलाप, तपाईँका सबैले तपाईँले गरिराख्नु भएका काम कुराहरूले प्रभुको राज्यको वृद्धि विस्तारको काम भइराखेको छ कि प्रभुको बदनाम भइराखेको छ? सोच्नुहोस्। यदि तपाईँबाट प्रभुको राज्यको वृद्धि विस्तारको काम भइराखेको छैन, बदनाम भइरहेको छ भने तपाईँलाई दिनुभएको आशिष पनि प्रभुले फर्काएर लिने उहाँसँग अधिकार छ, किनभने जसले दिनुहुन्छ उसले फर्काएर लिने अधिकार पनि राख्छ। ख्याल ठट्टा नगर्नुहोस्। विश्वासी आफ्नै विश्वासी जीवनसँग ख्याल ठट्टा तपाईँ नगर्नुहोस्, बिल्कुलै नगर्नुहोस्। अब अन्तमा प्रार्थना गर्नु अघि हामी तपाईँले अत्यन्तै गम्भीरतापूर्वक नसोची नहुने, नबुझी नहुने कुरा, उसो भए परमेश्वरको ज्योति पाएर जिउनु भनेको के हो, उसो भए परमेश्वरको सत्यतामा जिउनु भनेको के हो, त्यो सरासरी हेर्दै हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ र त्यसपछि हामी प्रार्थना गर्नेछौँ। जहाँ पनि जहिले पनि परमेश्वरको ज्योति र परमेश्वरको सत्यतामा जिउनको निम्ति तपाईँलाई परमेश्वरले बोलाउनु भएको हो। अब परमेश्वरले तपाईँलाई जुन उद्देश्य राखेर जुन कुराको लागि बोलाउनु भएको छ, त्यो कुरा त्यो ठाउँसम्म तपाईँ हामी पुग्न सकेनौँ भने हामी बर्बाद हुन्छौँ कि हुँदैनौँ? त्यस कारणले यो अघि न हामीले सुरुमा पढेको खण्डमा भजन सङ्ग्रहमा के लेखेको छ अरे, यो 43मा हेर्नुहोस् त, दोस्रो खण्डमा, तिनीहरूले मलाई डोर्याउन्, तिनले नै मलाई तपाईँको पवित्र पर्वतमा त्यो स्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। हाम्रो विश्वासीहरूको गन्तव्य यही हो। कहाँ हो रे? तपाईँहरू सबैले अलिकति लामो भयो, अब हामी प्रार्थना गरेर सक्न लाग्दैछौँ। तपाईँले कहिले सोच्नु भएको छ हाम्रो विश्वासी जीवनको गन्तव्य कहाँ हो, पुग्नुपर्ने ठाउँ, अन्तिम ठाउँ कहाँ हो? यदि त्यो ठाउँमा तपाईँ नपुगी नछाड्ने हो भने परमेश्वरको सत्यता र परमेश्वरको ज्योतिमै जिउन कर लाग्छ, किनभने डोर्याउनुहोस् भनिएको छ। अनि परमेश्वरको वासस्थान, परमेश्वरको उपस्थितिमा पुग्ने चाहिँ हाम्रो अन्तिम गन्तव्य हो। त्यस कारणले हामी बिस्तारै अगाडि बढ्दै जाउँ अनि त्यसपछि हामी अब सक्छौँ। यो सत्यता भनेको के हो त? हामीले धेरै कुरा सुन्यौँ, अब दुईटा छोटो छोटो सत्यता र ज्योतिको बारेमा कुरा गरेर हामी सक्छौँ। यो सत्यता भनेको चाहिँ, यो सत्यता भनेको कस्तो खालको सत्यताको बारेमा कुरा गरिएको त भन्दा परमेश्वर स्वयं आफै सत्य हुनुहुन्छ, हो कि होइन? त्यस कारणले मलाई सत्यताले डोर्याउनुहोस् भन्नुको अर्थ मलाई प्रभु स्वयं तपाईँ आफैले डोर्याउनुहोस् भनेको हो। एउटा खण्डलाई म पढ्छु है त, एउटा खण्डलाई पढ्छु अनि त्यसपछि तपाईँहरू पनि पढ्नुहोस्। यो चाहिँ तपाईँले यूहन्ना 1 अध्याय, सुसमाचारको यूहन्ना 1 अध्यायको 1 पदमा पढ्नुभयो भने वचन देहधारी हुन आयो के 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 भनेर लेखा छ। वचन परमेश्वरसँग हुनुहुन्थ्यो, स्वयं वचन नै परमेश्वर हुनुहुन्छ भनेर लेखा छ त्यहाँ, होइन? अनि 14 पदमा तपाईँले यो 14 पदमा हेर्नुभयो भने वचन देहधारी हुनुभयो र अनुग्रहमा हामीसँग वास गर्नुभयो भनेर लेखा छ। अनि यो 14:6 पढ्नुभयो भने बाटो सत्य र जीवन म नै हुँ भनेर प्रभु यीशुले भन्नुभएको छ। हामी सत्यताको बारेमा कुरा गर्दैछौँ। अनि यो 16 अध्यायको 12 देखि 15 सम्ममा यसरी लेखिएको छ। 16 अध्यायको 12 देखि 15, मैले तिमीलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीलाई घोषणा गरिदिनु हुनेछ।